नगर आफ्नै घरमा आफ्नै वासरुममा 23 वर्षे स्टाफ नर्सलाई मृत अवस्थामा भेटिनु नेपालको कानुन र संविधान कसले मान्दो रहेछ त? को डराउँदो रहेछ नेपालको कानुनले? कोही डराउँदैन रहेछ। आज हत्या गर्नेहरू फोटो देखाउँदै मै हुँ, मैले हत्या गरेको भन्दै प्रचार गर्दै हिँडिरहेको छ। पुलिस प्रशासन भनेको सुस्त तरिकाले बस्छ। आरती शाह जस्तो महिलाको हत्या, सलिना जस्तो बच्चाको हत्या, बलात्कार हत्या, निर्मला पन्त बलात्कार हत्या, भागवती भट्ट बलात्कार हत्या र नेपालमा धेरै घटनाहरू, यस्ता अप्रिय घटनाहरू र घटनाहरू धेरै घटेको छ। खोइ नेपालको कानुन किन यस्तो भयो? नेपालको संविधान किन यस्तो कमजोर बन्यो? कानुन किन यस्तो कमजोर बन्यो? नेपालको राजनीति गर्ने ठुला ठुला भन्ने पार्टीहरू 35 वर्षदेखि राज्य र सत्ता कब्जा गर्दै आएका यी दलालहरू, प्रचण्डे दलालको पार्टी माओवादी पार्टी, केपी दलालको पार्टी एमाले, कांग्रेस, सेरे चोर डाकाको पार्टी, यिनीहरूले कहिल्यै देश बनाउन सकेनन् र देशमा बनाएका पुलिस प्रशासन पनि यिनीहरूकै हातमा, हरेक कुरा यिनीहरूको हातमा भएपछि नेपालको कुनै पनि कानुनलाई यिनीहरूले नमान्ने बनाए। आज नेपाली जनताहरू आज घर घरमै आएर कसैले मारिदिन्छ कि भन्ने डरमा नेपाली जनताहरू बस्नु परेको छ। कहिलेसम्म हुने हो यो गुन्डाको राज्य? कहिलेसम्म हो नेपालमा? बलात्कारीको राज्य कहिलेसम्म हो नेपालमा? भ्रष्टाचारीको राज्य कहिलेसम्म चल्ने हो? देशद्रोही, राष्ट्रघाती र नेपालको भूभाग बेच्ने कांग्रेस, नेपालको खोलानाला बेच्ने यिनीहरू कहिलेसम्म राज्य चल्ने हो? कानुन के भन्छ? नेपाली सेना कानमा तेल हालेर बसिरहेको छ, ठुलो ठुलो हेरिरहेको छ। नेपाल सशस्त्र प्रहरी एफपीएफ पनि ठुलो ठुलो हेरिरहेको छ, नेपाल प्रहरीहरू पनि ठुलो ठुलो हेरेर बसेको छ। यिनीहरूको हातमा, यिनीहरू भनेको यिनीहरूको हातमा पावर छ। अरे ठोकिदेऊ न यो दलाल नेताहरूलाई, ज्यान मार्ने हत्यारालाई गोली हानिदेऊ, सिधै फाँसी देऊ, डाइरेक्ट गोली ठोक्दा भइगयो नि, गल्ती गर्यो गोली ठोक्दै भन्ने। नेपालको अदालतको त के कुरा गर्नु, चोर दलाल पार्टीहरूको कुरा सुनेर दलाली नेताहरूको गुलामी गर्छ अदालत। कानुन यस्तो छ नेपालको, कहिले भन्ने? अहिले हालमा नयाँ गृहमन्त्री रवि लामिछानेज्यू आउनु भएको छ, उहाँलाई काम गर्न नदिनलाई कांग्रेसले धेरै ठुलो षड्यन्त्र गरिरहेछ, धेरै ठुलो संसद अवरुद्ध र दुनियाँ आरोप लगाइरहेछ सहकारी ठग। कहिलेसम्म कांग्रेसको राज्य चल्ने हो? अनि अब एमाले र माओवादीले पनि रविलाई साथ दिएन भने उसको नेताहरूले जति पनि काण्ड उसको पार्टीका कार्यकर्ताहरूले गरेका छन् तिनीहरूलाई कारवाही गर्नलाई मद्दत गरेन भने माओवादी एमाले समाप्त हुन्छ भनेर सोच्दा हुन्छ।